Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज भने म भ्लग स्टार्ट गरिसकेको छु। जहिले पनि ढिलो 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 भ्लग स्टार्ट हुन्छ। आज भने म यता हाम्रो फार्मतिर आएको छु, भैँसी फार्मतिर आएको छु। भिडियो गराउन साथीहरू त्यस्तै त्यस्तै भइरहेछ। यता हाम्रो यता टनेल थियो, टनेल अहिले भत्केर यस्तो भइरहेछ। यसपालि त तरकारी नै भएन हौ साथीहरू। यस्तो हेर्नु न, यो घिरौलाको झ्याल छ तर फलेकै छैन कि के भएको होला। यहाँ चाहिँ आँप छ। अस्ति हाम्रो बच्चाहरू आएर यहाँ आँपहरू अनि घिरौलाहरू के भन्ने देखाइरहेको छ। हेर्नु न यहाँ फर्सीको मुन्टा, वा यो फर्सीको मुन्टा, फर्सी चाहिँ फलेन साथीहरू। फर्सीको मुन्टा चाहिँ यस्तो यस्तो छ कि यस्तो छ कि यो फर्सीकै मुन्टा मात्रै खायो होला। हाम्रो चाहिँ ड्रागन फ्रुट फल्ने एउटा यस्तो हो, हेर्नु न, त्यही पनि फलेको छ। यो चाहिँ पिङ्क कलर हो कि व्हाइट हो थाहा भएन। हाम्रो साथीहरू यहाँ तल क्रसर छ। हो उता हाम्रो गण्डकी नदी, अनि यहाँबाट पारी चाहिँ हाम्रो बजार हो। यहाँबाट पारी बजार सिधै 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 गए त नजिकै पर्छ, तर हामी चाहिँ घुमेर जानुपर्छ किनकि बाटो छैन। के हो? ए यसले त हड्डी लुकाएर हेर न, हड्डी लुकाएर त्यहाँ हड्डी लुकाएर रहेछ यसले। ए यसले त सिङ लुकाएर रहेछ। हेर्नु न, कालीले सिङ लुकाएर छ त्यहाँ। अहिले झिके खाँदैछु। काली के खाएको बुढो?
हजुर।
के हो पुरा हिरो भएर बस्नु भएको त हजुर त?
भैँसी गोठामा आएपछि हिरो त हो नि मान्छे।
हिरो हुनुभएको त हिरो।
गोठालो नै हो आजभोलिको हिरो।
आत्तु तु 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 तु
त्यसले पोल्छ है। तातो
पोल्छ। बुढो हाम्रो के भैँसी कतिवटा छ?
सानो ठुलो गरेर 18वटा।
18वटा?
अँ।
कति हो? कतिवटा ब्याउनी छ नि, कतिवटा दुना छ नि?
ब्याउनी 7वटा छ, दुना 6वटा छ। अनि बाँकी रहेको भान्टाङ भन्टाङ चाहिँ हेर्दै गरौँ के हुन्छ।
बुढो अनि हाम्रो के यो बाख्रा खोर त यत्रो कत्रो ठुलो छ, तर बाख्रा चाहिँ कतिवटा छ?
दुईटा, दुईटा।
भाइ कस्तो राम्रो।
यो घरमा चाहिँ बिक्की मात्रै छ।
हाम्रो चाहिँ यहाँ यो दानाहरू राख्छ अनि घाँस पेल्ने मकै पेल्नेहरू मेसिन छ। कस्तो मेरो त कस्तो स्वरै सुके जस्तो आयो बुढो।
हो हो,
कस्तो स्वर सुके जस्तै आयो। आउनु न यतातिर घुमाउँ।
घुमाउनु र देखाउ न।
आउनु न।
मलाई
बेहाल छ जिन्दगी हेर्नु साथीहरू, यस्तो बेहाल छ।
मलै मल छ तर तरकारी छैन, मलै मल छ तर तरकारी छैन।
यस्तो कि यहाँ कतिचोटि जोतिसक्नु भयो होला, तर एउटा केही छ, केही पनि छैन।
तरकारी भएको छ।
किन हाम्रो त्यहाँ भेन्डी रोपेको सब भैँसीहरूले किची फाँडो पारिदियो, त्यही भएर पनि यहाँ केही छर्या छैन। अब चाहिँ रोप्नु पर्ने हो किनकि यहाँ बार बार्नु पर्ने छ। बार बार्ने चाहिँ कहिले हो थाहा छैन। पुरै झाडी छ। यहाँ चाहिँ हाम्रो कुखुराको खोर थियो साथीहरू। पोहोर परार मैले भिडियोमा देखाएको थिएँ अर्को मेरो च्यानलमा, तर यसपालि चाहिँ यस्तै छ। हाम्रो यो पराल राख्ने गोदाम भन्दा पनि हुन्छ, खासै छैन किनकि अहिले हाम्रो यो भैँसी चाहिँ चराउन लैजान्छ। भैँसी चराउन लगेको भएर खासै हामीलाई चाहिँदैन पराल।
यसलाई त 9 महिनाको दुध दुहुनु मिल्दैन, त्यो भएर त गाईहरू।
हजुरले चाहिँ भैँसी पनि दुहुनुहुन्छ है कति मजाले। हजुरले दुहुनुहुन्न?
मैले त दुन्न, आज भाइले दुन्छ।
ए भैँसी बाँधेर खुट्टा बाँधेर हो दुध दुहुने? किन?
यसको यसले यो चल्छ क्या, यो धेरै दुध दिने भैँसी हो।
ए ए अँ ए कति धेरै दिन्छ त्यसले?
दुध दिएन भने
8 महिना दिन्छ।
निकालिदिन्छ क्या यसको दुध।
हाम्रो चाहिँ यहाँ पाडापाडी कस्तो राम्रो भएको छ हौ पाडापाडी। यो त कस्तो राम्रो भएको है यो पाडा त?
पाडी हो,
ए यो पाडी।
चिन्नुहोस् न हजुर यसको।
हाम्रो गाभा हाम्रो यो। म चाहिँ फार्ममा धेरै पछि आएको भएर सबै हेर्दै हिँडेछु। यहाँ त पुरै झाडी भएर के भएको यस्तो, के भएको के भएको यस्तो झाडी, सब झाडी भएछ त बुढो।
दुई किलो।
म आएन भन्दैमा सबै यस्तो फोहोरो गराउन पर्छ आफूले गर्नु।
एक दिन आएर सफा गर, सफा हुन्छ गोठ पनि। एक दिन आएर सफा गर, सफा हुन्छ गोठ पनि। बिकिने मात्रै कति भ्याउने, तिमी पनि आउनु।
अनि हजुरले गर्दा पनि हड्डी चोरेर खाइदियो नि त, त्यो लुकाएर रहेछ माटो मुनि। अनि जहिले पनि हड्डीहरू पायो भने अनि लुकाउँछ, अनि पछि यसले निकालेर खान्छ। कस्तो बाठो। अब आउनु त, म एउटा सरप्राइज देखाउँछु हजुरलाई।
छोरीहरू आएछ।
साथीहरू हाम्रो बाख्रा छ है, कतिचोटि देखाउनु है। सरप्राइज देखाउनु म हजुरलाई। अलि आउनु त, सरप्राइज सरप्राइज चाहिँ कसले बनाएको हो?
मैंने बनाए, मैंने।
कस्तो राम्रो देख्दैछ नि है टक्क।
मैंने बनाया था।
अनि यहाँ चरा उडेको मान्छे यस्तो आएर यस्तो उड्न लागेको बनाउनु भएको।
हिँड्दै गरेको मान्छे।
चरा यो
डोको बोकेको।
ए यो डोको ए अनि कस्तो प्रेग्नेन्ट जस्तो देखेछ है।
होइन, त्यो अलिकति सफ्रेको हो।
कस्तो राम्रो भए यस्तो ब्युटिफुल। यता के छ त अनि? यता त केही पनि छैन।
यता अर्थ छ।
अर्थ छ। सदाशा पशु फार्म। यता के छ? केही छैन, बाख्राहरू छ भनेर।
फोन नम्बर र शब्द। ए अरू सबै झाडी छ।
ड्रागन फ्रुट एउटा फल्यो।
ड्रागन फ्रुट एउटा फले।
अघि मैले देखाइसकेको छु त्यो पनि। कस्तो घाँटी नै सुक्यो किन सुकेको यस्तो घाँटी घाममा जान पर्यो। मेरो छोरो त यस्तो दामी साइकल चलाउँछ नि, दामी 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 साइकल चलाउँछ छोरो। तिम्रो त दुईटा हात पनि नसमाइकन चलाउँछौ भन्ने सुनेको थिएँ, हो? एउटा हात त नसमाई चलाउँछौ है? दामी चलाउँछ, ल चलाएर देखाइदेऊ त। ऊ चाहिँ स्कुलबाट आउने बित्तिकै दौडेछ, बहिनीको साइकल त बिग्रेछ है। ओह ओह वा वा ओइ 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 पेले पेले पेले।
के भएर कस्तो जानेको साइकल चलाउनु पेले हुन्छ।
अरे जिस्काएको हो के? जिस्काएको हो साथीहरू। छोरोले चाहिँ दामी साइकल चलाउँछ। उसलाई हेर्नुहोस् त, ओइ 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 वा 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 ओइ एक्सिडेन्ट। चाहिँ यस्तो दामी चलाएको थियो मेरो छोरोले, अहिले यहाँ आएर बगर भएको भएर हो कि यस्तोबाट यहाँबाट आएको भए चाहिँ दामी हुन्थ्यो
स्पष्टीकरण दिनुहुन्न के?
है।
के दिने हो? क्रमशः राखिदिने हो।
खोइ घाउ भयो क्या फेरि? आउँदा हेरौँ।
पल्टाएपछि के भयो के भयो भनेर क्रमशः राखिदिने कि त्यस्तो कुराहरू त।
ओ my God, के भयो होला है? यस्तो दामी चलाउने छोरो कहिलेकाहीँ त त्यस्तो पो हुँदो रहेछ। छोरो तिम्रो साइकल म चलाउनु हुन्छ कि हुन्न?
पल्टेपछि भिडियो इन्डिङ गरिदिनु पर्थ्यो नि त नि। क्रमशः राख्ने।
गरिदिइसकेछ। साथीहरू हेर्नु है त, एक दाजुबहिनी के गर्दैछन्। यस्तो गफ गर्दै बसेर हेर्नु यता हेर्नु भएको छ। उहाँ चाहिँ पुरै ए ए गर्दै बस्छ, उता फेरि म भ्यायो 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 भन्दै बसिरहेछ। यस्तो डेन्जर छन् यिनीहरू, यिनीहरूलाई अब मैले गएर कराउँछु।
सबै।
आज चाहिँ खसीको मासु तर बस्नु मात्रै छ कि यिनीहरू चाहिँ झगडा गरेर यिनीहरू झगडा गरेर दुई तिनवटाको। ल तिमीहरू हेर यहाँ, तिमीहरूको भिडियो गराउनलाई मैले सब डिलिट गरेको छु एपहरू। के भनेको बहिनीले?
दाइ कालो बहिनी गोरो। हजुर पनि कम्ती सेतो हुनु।
ए हाँसेको रे बहिनी त, हजुरले हजुरले बहिनी हाँस्यो। गु आगु गर्न लाग्यो बहिनीले है, गु गर्न लाग्यो। ए छुच्ची छुच्ची
कस्तो बङ्गाल? कस्तो बङ्गाल?
के लिएर आयौ? के लिएर आयौ? मेरो चाहिँ यहाँ बच्चाहरू सुतिसकेको छ, उसलाई चाहिँ ऊ फेन लगाएर उडिस। अबि यस्तो छुच्चो जा जा अरे। यता चाहिँ पुन्टी सुतिसकेको छ साथीहरू। अब चाहिँ म।
म पनि सुत्नुपर्छ साथीहरू, 10, 10:30 भइसकेको छ। बच्चाहरूलाई खुवायो, पढायो लेखायो गर्दा यति नै भइहाल्यो। आज दिनभरि फार्मतिर घुम्यो, यताउति गर्दाखेरि त्यस्तै भइहाल्यो साथीहरू। आजको भिडियो भने चाहिँ मेरो यति नै। अब भने भोलिको भिडियोमा भेट हुनेछ र सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, के कस्तो हुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आजको लागि भने चाहिँ बाई बाई।